नमस्कार, कार्यक्रम हेर्ने संवादमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम हेर्ने संवाद लुपस नेपाल र हेर्नेपोस्ट.कमको सहकार्यमा निर्माण गरिएको हो। यस कार्यक्रममा आज हामी विशेष गरी लुपस रोग भनेको के हो, लुपस रोग लागेका बिरामीले कस्तो कुरामा ध्यान दिने, लुपस रोग लाग्नबाट बच्न के के उपाय अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ लुपस नेपालकी सचिव भावना स्याङदेन। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त मेरो अफिस छ, म रेगुलरली अफिस जान्छु अनि त्यही नर्मल डे एक्टिभिटिज नैमा व्यस्त छु।
हजुर, जस्तो यो लुपस नेपालमा चाहिँ यहाँ कसरी आबद्ध हुनुभयो? लुपस नेपालले जुन अभियान चलाइरहेको छ मे महिनामा चाहिँ लुपस रोग लागेका बिरामीहरूलाई चाहिँ जनचेतना जगाउने उद्देश्यले चाहिँ यो कार्यक्रमको सञ्चालन गरिरहेको छ होइन, यहाँ चाहिँ कसरी आबद्ध हुनुभयो संस्थामा?
म चाहिँ 2019मा सृष्टि श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ पनि लुपस पेसेन्ट नै हुनुहुन्छ। उहाँले चाहिँ मलाई फेसबुक मार्फत कन्ट्याक्ट गर्नुभयो अनि लुपस नेपाल भन्ने एउटा संस्था पनि रहेछ भन्ने मैले थाहा पाएँ। अदरवाइज त्योभन्दा अगाडि चाहिँ मैले आफ्नै हिसाबले मैले मेरो इन्डिभिजुअल लेभलमा जनचेतना जगाइरहेको थिएँ। फेसबुकमा जहिले पनि पब्लिक पोस्ट पब्लिक गरेर लुपस भन्ने चाहिँ यस्तो रोग हो भनेर मान्छेलाई जनचेतना दिइरहेको थिएँ। तर लुपस नेपाल भन्ने संस्था पनि रहेछ भनेर मैले सृष्टि श्रेष्ठको थ्रुबाट थाहा पाएर अनि म आबद्ध भएँ।
हजुर, जस्तो लुपस चाहिँ कतिपय मान्छेलाई लुपस के हो भन्ने सम्म थाहा छैन होइन, कतिपय मान्छे आफ्नै रोग पहिचान गर्न पनि उहाँहरूलाई गाह्रो परेको छ। यसका लक्षणहरू चाहिँ कस्ता खालका देखा पर्दछन् र यहाँलाई चाहिँ कस्तो खालको लुपस लागेको हो?
लुपस भन्नाले सबैजना इन्डिभिजुअललाई डिफ्रेन्ट सिम्टम्सहरू हुन्छ। मेरो लुपस चाहिँ नेफ्रिटिस लुपस हो, त्यो चाहिँ मृगौला सम्बन्धी, सो किडनीमा अट्याक गर्ने। लुपस भनेको चाहिँ खासमा के हो भने यो हाम्रो जुन चाहिँ इम्युन सिस्टम हुन्छ, जुनले चाहिँ इम्युन सिस्टमले चाहिँ अरू रोगहरूबाट फाइट गर्नलाई जुन चाहिँ इम्युन सिस्टम हुन्छ नि, त्यो इम्युन सिस्टम नै धेरै हाइपर एक्टिभ भएर हाम्रो रोग लाग्दाखेरि केले चाहिँ गरिरहेछ भन्न थाहा नभइकन उनीहरूले त्यो इम्युन सिस्टमले चाहिँ जथाभावी हाम्रो अङ्गलाई चाहिँ अर्गन्सहरूलाई हिट गर्ने, त्यो हो खासमा लुपस भनेको होइन। अनि अब लुपस त्यही मैले भने जस्तै सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट सिम्टम्स हुन्छ। मेरो स्टार्ट भएको चाहिँ मेरो जोइन्ट्सहरू एकदमै दुख्न थाल्यो, मेरो यो औँलाको यो नकल्सहरू यिनीहरू सबै स्वेल हुने, खुट्टाहरू दुख्ने, अनि यतिसम्म दुख्ने कि हिँड्नै नसक्ने, आफ्नो लुगा पनि फेर्न नसक्ने, त्यो स्थितिमा पुगेको थिएँ। अनि ज्वरो आउने, अचानक ज्वरो आउने, अनि त्यो डक्टरले पनि के हो भनेर चाहिँ पत्ता लगाउन एकदमै गाह्रो भयो। मलाई लुपस भएको त 20 वर्ष भइसक्यो। सो 2004मा एक्ज्याक्टली त्यति बेला त झन् लुपस भन्ने त हाम्रो डक्टरहरूलाई नै थाहा थिएन के हो भनेर। सो त्यो डायग्नोज गर्न नै टाइम लाग्छ, अनि त्यो मेन रिजन हो मान्छेलाई अलिकति लुपसले गाह्रो गर्ने। डायग्नोज टाइममा भयो र तपाईँले मेडिकेसन टाइममा पाउनुभयो भने यो एउटा नर्मल लाइफ लिड गर्न सक्छ लुपस पेसेन्टले।
हजुर, यहाँले भने जस्तै नेपालमा चाहिँ के खालको समस्या छ भन्दाखेरि कुनै पनि रोगको पहिचान गर्नै गाह्रो, डायग्नोस गर्नै गाह्रो हुन्छ होइन। त्यस पछाडि कहाँ जाने, कसरी त्यसको उपचारको गर्ने अनि यसको समाधान गर्न के गर्ने भन्ने आम रोगीहरूमा, बिरामीहरूमा चाहिँ यस्तो खालको समस्या देखा पर्न सक्छ। तपाईँको केसमा चाहिँ कति समयसम्म चाहिँ डायग्नोस गर्न गाह्रो भयो अथवा सजिलै भयो, के थियो अवस्था?
2004मा म भर्खर हातखुट्टा जोड्ने दुख्दाखेरि म डक्टर कहाँ जाँदा आर्थराइटिस भनेर आर्थराइटिसको औषधि दिनुभयो। आर्थराइटिसको औषधि मैले 5-6 महिना नै खाएँ। अनि हजुर, डायग्नोस अर्को भयो।
रोग एकातिर थियो, अर्कोतिरको औषधि।
अनि त्यसपछि मेरो त्यो जोड्ने दुख्न अझै पनि निको नहुने भयो। अनि ज्वरो आउने, अचानक ज्वरो आउने भएपछि फेरि मलाई अब्जर्भेसनमा हस्पिटलमा राखियो। अनि हस्पिटलमा राख्दाखेरि चाहिँ मलाई डक्टरले के भन्नुभयो भने बोन म्यारो टेस्ट गर्नुपर्छ, तपाईँलाई त ल्युकेमिया, ब्लड क्यान्सरको आशंका गर्नुभयो उहाँहरूले। अनि तर मेरो फ्यामिलीले चाहिँ होइन, म यहाँनिर ब्लड क्यान्सरै भए पनि म यहाँनिर एकचोटि सेकेन्ड ओपिनियनको लागि इन्डिया अथवा ब्याङ्कक लान्छु भन्नुभयो। अनि इन्डियामा चेन्नाईमा मेरो एकजना चिन्ने मान्छे हुनुहुन्थ्यो अपोलो, सो त्यहाँ जाँदाखेरि बल्ल डायग्नोस। सो मलाई डायग्नोस गर्न त अलमोस्ट 1 इयरै लाग्यो। यहाँ एक वर्षसम्म मैले अलिक गलत औषधि, गलत डायग्नोस अनि गलत एक्जामिनेसनमै बिताइरहेको थिएँ जस्तो।
के के भन्नुहुन्छ यस्तो खालको समस्या जो छ नेपालमा अहिले पनि धेरै जस्तो बिरामीहरू यस्तो खालको समस्या भोगिरहनु भयो होला होइन?
हजुर,
नेपालमा चाहिँ के दक्ष चिकित्सक छैनन् कि होइन? लुपस सम्बन्धीको दक्ष चिकित्सक नभएका कारणले गर्दाखेरि चाहिँ वर्षौँ दिनसम्म चाहिँ रोग एकातिर अनि अर्कोतिर चाहिँ भौतरिरहनु पर्ने अवस्था, यसलाई चाहिँ के गरी भन्नुहुन्छ?
अब दक्ष चिकित्सक छैन भन्न त मिल्दैन, यहाँनिर धेरै राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, तर जनचेतना छैन। अब हेल्थ सेक्टरमै लागेको मान्छेहरूलाई पनि थाहा छैन आजकल लुपस भनेको। अब बिस्तारै हामी लुपस नेपाल मार्फत धेरै अभियानहरू गरिरहेछौँ, त्यसले गर्दा सायद मान्छेहरू अलिकति सचेत पनि हुन सक्नुहुन्छ। डक्टरहरू त्यस्तो अवेरनेस चाहिन्छ मेनली, धेरै चाहिँ अवेरनेस नै हो जस्तो लाग्छ मलाई।
हाम्रो समाजमा चाहिँ कुनै पनि रोग लाग्दाखेरि जो कोही बिरामीले पनि आफ्नो रोग लुकाइबस्छन्, देखाउनै चाहन्नन् होइन? कतिपय चाहिँ रोग थाहा पाइदेला कि भन्ने खालको आशंका हुन्छ। यहाँले चाहिँ लुपस नेपालमा आबद्ध हुनुभन्दा पहिला चाहिँ फेसबुकबाट आफ्नो रोग पहिचान गरे, जनचेतना जगाए अथवा चाहिँ समाजमा मैले खुलेर बोल्न सकेँ भन्ने कुरा गर्नुभएको थियो। खासै यस्तो किन गर्नुभएको? कतिपयलाई रोग लुकाएर राख्छन् नि त।
हजुर, मैले जस्तो भोगेँ अरूहरूले नभोगोस्, जस्तै म एक्लै छु भन्ने नहोस् भनेर नै सबैलाई म जस्तो मान्छेले अहिले यत्रो 20 इयर्स भएर म नर्मल लाइफ लिड गरेर चाहिँ एउटा इन्सपिरेसनको रूपमा पनि मान्छेले लिन सक्छ। त्यो रोग लुकाएर केही हुनेवाला छैन। मान्छेको अहिले सोसाइटीमै त्यस्तो छ, तर जति आफूले सचेत भयो त्यति मान्छेले हेल्प पाउँछ। यो सपोर्ट थ्रु हामीले धेरै नै गरिरहेछौँ। मान्छेहरूले अहिले हामी यो लुपस नेपाल मार्फत जति पनि नयाँ मेम्बर्सहरूसँग कुरा गर्छौँ, उहाँहरूले जहिले पनि के भन्नुहुन्छ भने ओहो यस्तो प्लेटफर्म पनि रहेछ, सधैँ म एक्लै ठान्थेँ तर हामी जस्तो दिदीबहिनीहरू धेरै नै हुनुहुँदो रहेछ भनेर उहाँहरूलाई एउटा मोटिभेसन, अनि हामीले सक्छौँ, उहाँहरूले सक्छ भने हामी किन सक्दैनौँ भन्ने एउटा सोच पनि आउँछ भनेर त्यही हिसाबले नै चलिरहेको।
हजुर, जस्तो 20 वर्षदेखि यहाँले यो रोगसँग फाइट गरिरहनु भएको छ। कतिपयले भन्छन् रोग लागेपछि अब मरिन्छ है भन्ने खालको मान्छेको सोचाइ हुन्छ होइन?
हजुर,
कतिपय मान्छेले चाहिँ यो रोगसँग फाइट गर्न नसक्दा सुसाइड पनि गर्छन्। त्यस्तो खालको केही अप्ठ्यारो अवस्था यहाँले झेल्नु पर्यो समाजको रोग लागे पछाडि यहाँलाई चाहिँ कति मान्छेले नेगेटिभिटी भन्ने, डिमोटिभ हुने होइन, आत्मबलै कम गराइदिने खालको भेट्नुभयो, अथवा यहाँलाई चाहिँ कसले सपोर्ट गर्यो? फ्यामिली सपोर्ट पनि त्यत्तिकै चाहिन्छ भन्छन्। यो सबै कुराको सम्मिश्रण भनौँ न, सारांशमा चाहिँ यहाँले कसरी प्रेरणा लिनु भएको छ?
मेरो चाहिँ फ्यामिली सपोर्ट एकदमै धेरै थियो होइन, प्लस साथीभाइहरू पनि। अब जस्तै बिरामी लाग्यो भन्ने बित्तिकै मान्छेले जहिले पनि छिछि दूर दूर यो कम्युनिकेबल डिजिज हो कि भनेर सोध्छ होइन। त्यो कम्युनिकेबल हुँदै होइन, यो अब लुपस कसरी भयो र लुपस के कारणले हुन्छ भनेको अझै पनि रिसर्च चलिरहेछ, त्यो मान्छेलाई थाहै छैन के एक्ज्याक्टली के कुराले हुन्छ भनेर होइन। कस्तो भने एन्जाइटी, एन्टी एन्जाइटी र डिप्रेसन पिल पनि खाएँ मैले, तर त्यो चाहिँ मेरो औषधिले गर्दाखेरि रहेछ। मलाई एकैचोटि मान्छेले लुपस भयो भनेर, अब लुपस भनेर सुनेकै छैन, डक्टरले भन्दाखेरि यो कहिले पनि निको नहुने रोग भन्ने बित्तिकै मान्छेहरू झस्याङ्ग त हुन्छन् होइन। सो त्यो हिसाबले एउटा आत्मबल त कम भएको थियो एक पोइन्टमा, तर फ्यामिली फ्रेन्ड्सहरूले गर्दाखेरि होइन, अनि आफ्नो आत्मबल आफैले एकदमै कडा राख्नुपर्छ, स्ट्रङ हुनुपर्छ, त्यही भएर नै मोटिभेट हुन्छु। अनि प्लस अहिले अब मेरो फ्यामिलीले पनि कहिले पनि मलाई ओ बिरामी छ तिमी यो नगर त्यो नगर गर्नु हुँदैन। अब पहिला पहिला त हो धेरै कुरामा रेस्ट्रिक्सन हुन्छ, अब किडनी रिलेटेड भएपछि नुन कम खानुपर्ने, पानी पनि नापेर खानुपर्ने, हरेक कुरा नापेर पिउनु पर्ने हुन्थ्यो। अनि त्यसले गर्दा कहिलेकाहीँ दिक्क पनि लाग्थ्यो, तर अब त्यो सबै फेज हो, बिस्तारै बिस्तारै जान्छ। अनि घरमा कहिले पनि मलाई त्यो अन्डा जस्तो जोगाएर प्रोटेक्टिभ भएर होइन बाहिर नजाऊ यो नगर कहिले पनि गर्नु भएन। अब म पहिल्यैदेखि एकदम साथीभाइ भनेर बाहिर निस्किराख्ने मान्छे। अनि म घर कस्तो भयो भने लुपस हुने बित्तिकै कपाल सपाल झरेर अनि त्यो स्टेरोइड्स भन्ने औषधिले मुख फुलाउँछ। सो त्यो 20 वर्षको प्राइम उमेरमा मान्छेहरू सबैजना राम्रो चट्ट गोरो त्यस्तो हुन रुचाउँछन्, तर अब त्यो हुँदाखेरि मुख यत्रो फुलेको, कपाल झरेको, बाहिर निस्किनै मन लाग्दैन थियो। तर मेरो साथीहरू आएर मेरो आमाले निकाल उसलाई बाहिर जानुपर्छ हुँदैन यसरी भनेर, अनि त्यसरी बिस्तारै बिस्तारै म चाहिँ नर्मलै रहेछ यो मैले त्यसरी गर्नु पर्दैन रहेछ भनेर बिस्तारै आफैले नै आफैलाई मोटिभेट गरेर इन सपोर्ट मेरो साथीभाइ अनि मेरो फ्यामिली।
यो निको रोग हुने हो कि लङ लास्टिङ अथवा जीवन्त रोग हो यो?
यो चाहिँ जीवन्त रोग हो, तर यसमा कस्तो हुन्छ भने फ्लेयर हुने अनि तल झर्ने हुन्छ। जस्तै म अहिले रेमिसनमा छु, मैले मेन औषधि खानु पर्दैन, अरू सप्लिमेन्ट्सहरू र स्टेरोइड्स चाहिँ खान्छु, तर मेरो मेन किडनी रिलेटेड औषधि मेरो डक्टरले 2017मा स्टप गरिदिनु भयो, किनभने मेरो अहिले निरन्तर त्यो स्टेबल छ। सो यो एउटा मैले भन्ने हो भने प्रेसर र डायबिटिज जस्तै तपाईँले औषधि खाएर कन्ट्रोल गर्नुभयो भने कन्ट्रोलमा बस्यो आफ्नो लाइफस्टाइलहरू हेरेर होइन, अनि फ्लेयर हुने बित्तिकै औषधि खानुपर्ने हुन्छ। सो म चाहिँ फर्चुनेट इनफ छु, 2017देखि अब आज कति 2024 भइसक्यो, मैले मेन औषधि चाहिँ खान छोडिसकेँ, म रेमिसनमै छु अहिले।
लुपसको रोग लागिसके पछाडि एकदम यो उपचारमा पनि महँगो होइन, औषधि पनि त्यत्तिकै धेरै महँगो, अब नेपालमा पनि जहाँ तहीँ नपाइने भन्ने खालको समस्या हामीले सुन्छौँ। यहाँ त आफू भुक्तभोगी पनि हुनुहुन्छ होइन, आफूले धेरै खालको औषधि खाइसक्नु भएको छ अथवा उपचार कति महँगो कति सस्तो भन्ने यहाँले थाहा पाइसक्नु भएको छ। कतिको महँगो सस्तो रोग हो यो?
यो त महँगै रोग हो, औषधि मात्र नभएर त्यो एक्जामिन गर्नलाई डायग्नोस गर्नलाई नै धेरै महँगो रोग हो होइन। मैले इन्डियाबाट औषधि मगाउँथेँ, यहाँनिर धेरै महँगो परेर मैले इन्डियाबाट चाहिँ अलिकति सहुलियत रेटमा औषधि मगाउँथेँ। अनि यो डायग्नोस गर्दाखेरि पनि हाम्रो यो एन्टिडिएसडिएनए, डिएसडिएनए, यो ब्लड रिलेटेड धेरै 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 नै एक्जामिन गर्नुपर्ने हुन्छ। अनि प्लस त्यो रोग पत्ता लगाउन नै टाइम लाग्ने भएर धेरै एक्जामिनेसन थ्रु हामी हिँड्नुपर्छ, त्यसले गर्दाखेरि यो अलिकति महँगै।
यो कार्यक्रम हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, जो लुपस बिरामी हुनुहुन्छ, जो लुपस पीडित हुनुहुन्छ, उहाँले आफ्नो रोगको बारेमा पहिचान गरिसक्नु भएको छैन, तर गरिसकेका बिरामीहरूको लागि चाहिँ के खान मिल्ने, के खान नमिल्ने अथवा कस्तो लाइफस्टाइल हुने भन्ने कुरा चाहिँ यहाँले कसरी बताउनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के सल्लाह दिन चाहन्छु भने लुपस पेसेन्टहरूले चाहिँ डक्टरले भनेको एकदमै सुन्नुपर्छ, रिलिजियसली नै फलो गर्नुपर्छ। अब एक पोइन्ट अफ टाइममा कस्तो हुन्छ नि, धेरै दुखिरहेको हुन्छ अनि औषधिहरू धेरै खाइरहेको हुन्छ, अनि मान्छेलाई वाक्क लाग्छ कि म कति औषधि खाँदाखेरि पनि म निको भइरहेको छैन भनेर, अनि आफै स्टप गरिदिने अनि आफै डक्टर हुने, त्यो चाहिँ नगर्नु होला होइन। मैले त एकदमै औषधि डक्टरले जे जे भनेको छ त्यही त्यही भने मैले एक पोइन्ट अफ टाइममा 50वटा जति पनि औषधि खाएँ होला होइन, दिक्क लाग्थ्यो, तर डक्टरले भनेको चाहिँ एकदम सुन्नुपर्छ। अनि खानेकुरामा चाहिँ अब यो किडनी रिलेटेड कुरामा धेरै नुन नभएको कुराहरू खान नहुने हुन्छ, डक्टरले जे भन्नुहुन्छ डायट त्यही अनुसारले फलो गर्ने। तर अहिले चाहिँ फर now मैले सबै कुरा खान्छु, त्यस्तो रेस्ट्रिक्सन छैन, तर त्यो लेभल अनुसार हुन्छ। अब जस्तै म अलरेडी रेमिसनमा छु, त्यसैले मैले त्यो मेरो रेस्ट्रिक्सन यो डायट त्यो डायट भन्ने हुँदैन। ग्लुटन अलिक कम खाने, अरू त म सबै नै रेकमेन्ड गर्छु।
हाम्रो समाजमा चाहिँ रोग लागिसकेपछि अब ला म मरिसकेँ, अब मर्छु म आज हो कि भोलि हो, अथवा के भने जिन्दगीलाई देख्ने धिक्कार मान्ने अवस्था पनि हुन्छ होइन।
हजुर,
उहाँहरूका लागि र तपाईँको जीवनसँग सम्बन्धित कुराहरू चाहिँ के पाठ सिक्छन्, यहाँबाट के पाठ सिक्न जरुरी छ?
अब आफ्नो आत्मबल बलियो राख्ने अनि लिभ लाइफ अ डे भन्छ नि, एक दिन अब भोलिको बाँच्ने जिउने मर्ने भनेको त नर्मल मान्छेलाई पनि थाहा हुँदैन नि त। सो एकदम फुलेस्ट बाँच्ने, राम्रोसँग, मतलब आफूलाई जे इच्छा लाग्छ त्यो गर्ने, आफ्नो इन्ट्रेस्ट हबी त्यो पर्स्यु गर्ने होइन, त्यो गऱ्यो भने चाहिँ I think राम्रो होला।
लुपस नेपालमा आबद्ध हुनुहुन्छ, यहाँ सचिव पनि हुनुहुन्छ होइन। अब यो संस्थालाई अगाडि बढाउनका लागि, आम मानिसहरूलाई यहाँ आबद्ध गराउनका लागि चाहिँ के भन्न चाहनुहुन्छ? कुन प्लेटफर्मबाट चाहिँ उहाँहरू धेरै बिरामीहरू हुनुहुन्छ जो लुपस नेपालसँग आबद्ध हुन चाहनुहुन्छ होइन, यसका लागि चाहिँ के भन्नुहुन्छ, कसरी यहाँ आबद्ध हुन सकिन्छ?
अब हाम्रो लुपस नेपाल भन्ने फेसबुकमा एउटा सपोर्ट ग्रुप नै छ, एउटा पेज नै छ, त्यो मार्फत पनि उहाँहरू आउन सक्नुहुन्छ। अरू इन्डिभिजुअली हामीलाई रिच आउट पनि गर्न सक्नुहुन्छ, किनभने मलाई हङकङ अथवा अस्ट्रेलियामा बस्ने नेपालीहरूले मेरो आफ्नै पोस्ट देखेर उहाँहरूले मेसेज गर्नुहुन्छ, अनि मैले उहाँलाई तुरुन्त हाम्रो सपोर्ट ग्रुप छ आउनुहोस् भनेर त्यसरी पनि लिएर आइरहेको छु। अहिले धेरै चाहिँ लुपस नेपाल थ्रु अनि प्लस इन्डिभिजुअल लेभलमा पनि मान्छेहरूले फलो गरेर अथवा ए उहाँलाई पनि यस्तो रहेछ भनेर आइराख्नु भएको छ।
अन्त्यमा मैले सोध्न छुटाएको र हजुरलाई भन्नै पर्ने केही छ?
मान्छे अलिकति आत्मबल स्ट्रङ राख्नुपर्छ, जति नै जे भए पनि अब म बिरामी हो, अब म केही गर्न सक्दिनँ भन्ने त्यसरी सोच लिनु हुँदैन। म नर्मल काम गर्छु, म नर्मल लाइफ लिड गरिरहेको छु। सो मान्छेले एउटा इक्जाम्पल भएर पनि लिनुपर्छ अरूहरूको, किनभने मान्छेको लाइफमा उतार चढाउ त आउँछै आउँछ। रोग भन्ने कुरा आफ्नो आत्मबल मेन माइन्ड हो, मेन आफ्नो माइन्ड स्ट्रङ छ भने त्यो जिउले पनि त्यसरी नै काम
हस्, यहाँको समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लुपस के कारणले लाग्छ, यसको समाधानका उपायहरू के के हुन् भनेर लुपस नेपालकी सचिवसँग कुराकानी गऱ्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।